मिनासान कोन्निचिवा। आज हामी यस भिडियोमा जेएफटी बेसिक अथवा जेएलपिटी N4 मा धेरै नै क्वेसन आइरहने योनी भन्ने ग्रामरलाई लिएर नेपाली भाषामा बुझाउने कोसिस गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है त। ल जाउँ मिनासान, कस्तो छ? योनी भन्ने थुप्रै प्याटर्नहरू हुन्छन्। यसलाई मैले यसमा 7वटा प्याटर्न छुट्याएर हजुरहरूलाई सिकाउने कोसिस गरेको छु। फर्स्टमा छ हेर्नुहोस् त, भबको भब पनि कस्तो हुन पर्यो त? खानोके हुन पर्यो। के हुन पर्यो त? खानोदोशीको डिक्सनेरी फर्म भनेको भबलाई पहिला तपाईँले खानोकेमा लैजान पर्यो। भनेको जस्तै थाबेमासलाई तपाईँले खानोकेमा लैजाँदाखेरि थाबेरारेमास भयो। त्यसको पनि डिक्सनेरी फर्म भनेको थाबेरारेमासको डिक्सनेरी फर्म थाबेरारेरु हुन पर्यो। त्योसँग बल्ल योनी जोडिन्छ। खानो दोषी कसरी लैजाने, खानोकेमा कसरी लैजाने भन्ने कुरा म अर्को भिडियोमा देखाउँछु। नर्मल्ली चाहिँ फर्स्ट ग्रुप रहेछ भने मासलाई हटाएर ई साउन्डलाई ए साउन्डमा लैजाने अनि मास नै थप्ने। सेकेन्ड रहेछ भने मासको अगाडि रारेमास थप्ने। थर्ड ग्रुप रहेछ भने किमासको कोरारेमास, सिमासको देखिमास भन्ने हुन्छ है त। ल, यसमा हामीले नर्मल्ली पहिला भबलाई खानोकेमा लैजाने अनि डिक्सनेरी खानोकेको पनि डिक्सनेरी फर्ममा लैजाने। कुनै पनि भबलाई हामीले खानोकेमा लग्यौँ भने ती भबहरू सबै सेकेन्ड ग्रुपमा जान्छन्। सेकेन्ड ग्रुपमा भएको भबलाई डिक्सनेरी फर्ममा लैजाँदाखेरि मासलाई हटाएर के थपिदियो हुन्छ त? रु थपेदेखि हुन्छ। सँग यो हो नि। यसले नेपालीमा के जनाउँछ भन्दाखेरि केही कुरा नानी नानी होस् भनेर अथवा नानी नानी गर्न सकियोस् भनेर अथवा नानी नानी हुने गरी, केही कुरा हुने गरी अथवा गर्न सकियोस् भनेर अथवा होस् भनेर, यो आफ्नो आफ्नो भाषा हुन्छ। नेपालीमा कसरी बुझ्नुहुन्छ त्यही नै हेर्नुहोस् त। निहोङ्गोदे जापानिज भाषामा माङ्गा, माङ्गा गा, माङ्गा भनेको कार्टुनको बुक जस्तो हुन्छ हो, त्यो चाहिँ यो खान्जी बुझ्नुहुन्छ। योमेमासको योमेरु, पहिला योमिमास भन्ने भव हो नि त। योमिमासलाई खानोकेमा लैजाँदाखेरि योमेमास भयो। त्यसलाई फेरि डिक्सनेरी फर्ममा लैजाँदाखेरि मासलाई हटाएर योमेरु योनी निहोङ्गो हो बेङ्क्यो शितेइमास। जापानिज भाषाको माङ्गा पढ्न सक्ने गरी मैले के गरिरहेको छु त? जापानिज भाषा अध्ययन गरिरहेको छु। जापानिजमा माङ्गा पढ्न सकियोस् भनेर जापानिज भाषा पढ्दैछु। बुझ्नुभयो मिन्नासान? कस्तो लागेको छ प्रतिक्रिया दिनुहोस्। अर्को पनि छ हेर्नुहोस् त, यो खान्जी बुझ्नुहुन्छ सेकाई देस्ने। सेकाई र्योको गा देकिरु यो नि संसार भ्रमण गर्न सकियोस् भनेर गा पार्टिकल हुन्छ है। हेर्नुहोस् है, यहाँनिर पनि गा पार्टिकल छ, किनकि यो खानोको दोष हो, खानोकेसँग आएको हो। खानोकेमा गइसकेपछि ओ पार्टिकल लाग्ने भवहरू चेन्ज भएर गामा जान्छन् भनेर हामीले पढिसकेका थियौँ। सेकाई र्योको गा देकिरु यो नि माइचकी चौकिन शितेइमास। प्रत्येक महिना चौकिन भनेको बुझ्नुहुन्छ, चौकिन भनेको बचत गर्नु, बचत गरिरहेको छु। भविष्य यात्रा गर्न सकियोस् भनेर हरेक महिना बचत गर्छु। ठिक छ मिनासान? तल जाम त। कोतोबानो, यो खान्जी अलि अप्ठ्यारो थियो कि कोतोबानो इमिगा सुगु शब्दको अर्थ तुरुन्तै सिराबेरारेरु योनी खोज्न सकिने गरी अथवा खोज्न सकियोस् भनेर इचुमो सधैँ जिस्यो मोत्तेमा सधैँ के बोक्छु त, के छ त मसँग? डिक्सनेरी छ। त्यस्तै अर्को हेर्नुहोस् त, देन्स्यानी मानियाउ यो नि ट्रेनमा समयमै पुग्न सकियोस् भनेर मानिआइमास भनेको फेरि आफैमा खानो दोष हो है, समयमा पुग्नु हो क्या, यसलाई लैजान मिल्दैन है त। मानिआउ यो नि हासिरिमास ट्रेनमा समयमै पुग्न सकियोस् भनेर दौडिन्छु। जस्तै यो जस्ता भवहरू, जस्तै वाकारीमास पनि छ, त्यस्तो खाले है त। माएगा योकु मिएरु योनी अगाडिको भाग राम्रोसँग मिएरु भनेको देखिनु है त, देखिने गरेर खामी, यो कपालको खामी है त, खामी हो किरिमास कपालको खान्छु है त। अगाडिको भाग राम्रोसँग देखियोस् भनेर नझुकिनुहोस्। मिरारेमास भनेको हेर्न सक्नु हो, मिएमास भनेको देखिनु हो, छुट्टा छुट्टै कुरा हुन् है त। खामी हो किरिमास। त्यस्तै खाजे, खाजे भनेको रुगाखोकी गा नाउरू हो। यो नाउरू पनि अघिको मानिआउ जस्तै हो, यसलाई खानु के आफैमा खानु के हो क्या, यो सोनोमामा खानु के भएको है त।
रुगाखोकी सन्चो होस् भनेर, यसको नर्मल चाहिँ नाओसु भन्ने हुन्छ, तर यो मर्मत गर्नुतिर जान्छ है, फेरि त्यो खान्जी अनुसार फरक हुन्छ। यो यही खान्जीसँग आयो भने सन्चो बनाउनुतिर आउँछ है त। खाजेगा नाओरु योनी रुगाखोकी सन्चो हुने गरेर होस् भनेर थाक्सान नेमास, रुगाखोकी लागेको बेलामा धेरै नै सुत्नु पर्ने रहेछ। हेर्नुहोस् त, रुगाखोकी निको होस् भनेर धेरै सुत्छु। हामीले फर्स्ट प्याटर्न पढ्यौँ, जुन भर्बको खानोकेमा गएर त्यसलाई पनि केमा लैजानु पर्ने छ त? डिक्सनेरी फर्मसँग योनी जोड्न पर्ने रहेछ है त। अब यसरी नै हामी सेकेन्ड पार्ट पढ्छौँ। हेर्नुहोस् त, सेकेन्डमा छ नाइकेसँग, नाइ फर्मसँग योनी। अब यो नाइ फर्म भनेको फेरि नर्मल नाइ फर्म हुन पर्यो, यसमा खानोकेमा लैजानु भएन है त। जुन हामीले पहिला पढिरहेका थियौँ नर्मल खालेको नाइ, मासेनको नाइ थियो नि, हो त्यही। त्यसले के भन्दो रहेछ त? नहोस् भनेर, नगरोस् भनेर अथवा नगर्नका लागि पनि भन्ने अर्थ हुने रहेछ। कमै मात्रामा युज हुन्छ, प्राय चाहिँ नहोस् भनेर हुन्छ। जस्तै हेर्नुहोस् त, वासुरेनाइ योनी नबिर्सियोस् भनेर, वासुरेमासको नाइ फर्म वासुरेनाइ योनी नबिर्सियोस् भनेर मेमो सिमास के गर्छु त? नोट लेख्छु। खाजे देस्ने, खाजे ओ हिकानाइ योनी रुगी नलागोस् भनेर माइनिची तेओ आराइमास प्रत्येक दिन हात धुन्छु। मिनासान पनि घर जाने बित्तिकै हात धुने कोसिस चाहिँ गर्नुहोला। त्यस्तै रुगाखोकी नलागोस् भनेर हरेक दिन हात धुन्छु। नेक्स्ट हेर्नुहोस् त, ओकुरेनाइ योनी ढिला नहोस् भनेर हायाकु चियो देमास। ढिला नहोस्, ओकुरेनाइ, ओकुरिमास भनेको ढिला हुनु, ओकुरिमासेनको नाइ फर्म ओकुरेनाइ योनी ढिला नहोस् भनेर चाँडै घरबाट निस्कन्छु। माचिगाएनाइ योनी मिस्टेक नहोस् भनेर माचिगाएनाइ योनी मोइचिदो फेरि एकपटक कोरे खाकुनिन सिमास ने फेरि एकचोटि के गर्छु त? कन्फर्म गर्छु। वासुरेनाइ योनी नबिर्सियोस् भनेर आराम ओ सेत्तो सिमास्ता के गरे त? अलार्म सेट गरे। आरामु भनेको अलार्म है त। नबिर्सियोस् भनेर अलार्म के गर्छु त? सेट गर्छु। हाई मिनासान, दोस्रो पनि पढ्यौँ हामीले, दोस्रो थियो नर्मलको नाइ फर्मसँग योनी। ठिक छ, बुझिराख्नु भएको छ। हाई नेक्स्ट हेर्नुहोस् त, तेस्रो छ योनी खानोकेको जिसोकेसँग योनी नारीमास्ता। फेरि अघिकै सुरुकै खानोदोशी भनेको खानोकेको भर्बको केसँग त? डिक्सनेरी फर्मसँग अघिकै सँग योनी नारीमास्ता। यसले नेपालीमा गर्न सक्ने भए, केही कुरा गर्न सक्ने भए। जस्तै पहिला म बोल्न नसक्ने थिएँ, अहिले बोल्न सक्ने भएँ, यस्तो खाले कुरामा यसको युज गरिन्छ। केही कुरा चेन्ज भएको, पहिला नसकेको तर अहिले सकेको। ठिक छ, हेर्नुहोस् त, निहोङ्गो गा हानासेरु योनी नारीमास्ता जापानिज भाषा बोल्न सक्ने भएँ। पहिला त बोल्न नसक्ने थिएँ नि त म, त्यही भएर जहिलेसुकै नेपालीमा के आउँछ त? पहिलासँग कम्पेयर गरेर बोलिन्छ, म अहिले भनेर लेखिन्छ। हेर्नुहोस् त, जापानी बोल्न सक्ने भएँ, म अहिले जापानिज भाषा बोल्न सक्ने थिएँ भएँ, किनकि म पहिला बोल्न नसक्ने थिएँ। त्यस्तै खान्जीगा योमेरु योनी नारीमास्ता खान्जी पढ्न सक्ने भएँ भनेको म पहिला पढ्न नसक्ने थिएँ। अझ यसमा खानारी भन्ने शब्द छ, ए खान्जीगा खानारी योमेरु योनी नारीमास्ता पहिलाको तुलनामा धेरै नै पढ्न सक्ने भए भन्न खोजेको है त। त्यस्तै नेक्स्ट छ, हितोरी दे रेउरीगा देकिरु योनी नारीमास्ता परिकार एक्लैले बनाउन सक्ने भए भनेको मैले पहिला पकाउन सक्ने थिएन भन्न खोजेको। अब यहाँनिर हितोरी दे रेउरी ओ सुरु योनी नारीमास्ता हुँदैन नि, त्यस्तो फेरि ओ पार्टिकल लगाएर यहाँ सुरु ल्याउन पाइन्न, यहाँ खानोकेको डिक्सनेरी फर्म नै हुनुपर्छ है त। त्यस्तै जितेन्सानी साइकलमा नोरेरु योनी नारीमास्ता साइकलमा चढ्न सक्ने भए, पहिला म साइकल चलाउन नसक्ने थिएँ त्यही भएर है त। ह्याकुमेतरु ओयोगेरु योनी नारीमास्ता म अहिले 100 मिटर पौडी खेल्न सक्ने भएँ। मिनासान नान मेतरु गुराई ओयोगेरु कोतो गा देखिमास का, ओयोगेमास का? कति मिटर जति पौडिन सक्नुहुन्छ नि तपाईँहरू?
हाई, नेक्स्ट हेरौँ त। तिनटा पढिसक्यौँ है हामीले। फर्स्टमा खानोकेको डिक्सनरी फर्मसँग जस्ट योनी, सेकेन्डमा नाइ फर्मसँग योनी, थर्डमा योनी नारिमास्ता जसको अगाडि खानोकेको डिक्सनरी फर्म लागेको थियो। फेरि अर्को पनि छ हेर्नुहोस् त, योनी नारिमास्ता सेम अघिकै छ, ग्रामर पनि सेम अघिकै छ खानो दोषीको डिक्सनरी फर्मसँग। तर अघि हामीले आफ्नो बारेमा भनेथ्यौँ, अहिले चाहिँ इन्भाइरोमेन्टल चेन्ज भनेको वातावरणमा भएका चेन्जहरूको बारेमा भन्छौँ। अब गर्न सकिने भइयो, पहिला गर्न सकेका थिएनौँ, अहिले गर्न मिल्ने भयो भनेका। ल हेरौँ त एक्जाम्पल। कोनो यो खान्जी बुझ्नुहुन्छ, तोस्योकान देवा यो रेस्टुरेन्टमा चाहिँ इन्टरनेट गा इन्टरनेट चाहिँ त्सुकाएरु यो नि नारिमास्ता, यो लाइब्रेरीमा इन्टरनेट युज गर्न सक्ने भयो। यो लाइब्रेरीमा इन्टरनेट युज गर्न सक्ने भयो, यानि कि यहाँभन्दा पहिला के थियो त, यो लाइब्रेरीमा इन्टरनेट युज गर्न सकिने थिएन। कोनो एकिदे आइसी कार्डो गा त्सुकाएरु यो नि नारिमास्ता, यो स्टेसनमा अब पहिला चाहिँ आइसी कार्ड प्रयोग गर्न सकिने रहेनछ, अब चाहिँ के भयो त, आइसी कार्ड प्रयोग गर्न मिल्ने भयो। त्यस्तै नेक्स्ट हेर्नुहोस् त, योरुदे म रातिमा पनि ब्योइन्दे हस्पिटलमा कुनै मितेको खान्जी है, यो मिमा चेक गराउनु, डक्टरलाई चेक गराउनुको खान्जी है, हेर्नुको खान्जी नभइकन है त। मिते मोराएरु यो नि नारिमास्ता, अब राति पनि अस्पतालमा उपचार गराउन सकिने भयो, इन्भाइरोमेन्ट चेन्ज भएको है त। त्यस्तै खोनोमिसेदे यो पसलमा चाहिँ कुरेजित्तो कादोदे हराएरु यो नि नारिमास्ता, यो पसलमा क्रेडिट कार्डबाट तिर्न सक्ने भयो, यानि कि यहाँभन्दा पहिला चाहिँ त्यो पसलमा क्रेडिट कार्डबाट तिर्न नसकिने थियो। त्यस्तै स्मार्टफोन दे स्मार्टफोनमा योयाकु देकिरु यो नि नारिमास्ता, स्मार्टफोनबाट के गर्न सकिने भयो त, योयाकु भनेको बुकिङ गर्न सकिने भयो। ठिक छ मिनासान, कस्तो छ? एउटै फर्म हुन्, एउटा आफ्नो लागि जीवनगा खावत्ताको त आफ्नो चेन्ज भएको कुरा, एउटा चाहिँ वातावरण चेन्ज भएको, इन्भाइरोमेन्ट खाङ्क्यो है त, इन्भाइरोमेन्ट चेन्ज भएको कुरामा यसको युज गरिँदो रहेछ। बुझ्नु भएको छ? कस्तो लागिरहेछ? ए प्रतिक्रिया चाहिँ दिइहाल्नु होला है त। ल नेक्स्ट 5 नम्बरमा हेर्नुहोस् त, फेरि गोबानमा छ योनीसँग, योनीसँग हेर्नुहोस् है त, गोबानमा पहिला केमा लैजानु पर्यो, यसलाई खानोदोशीमा लैजानु पर्यो। खानोदोशीको केमा लैजानु पर्यो, नाइ फर्ममा लगेर, खानो केमा लगेर नाइ फर्म, नाइ फर्ममा लैजान त मासलाई हटाएर नाइ थप्ने हो, किनकि खानो केमा गएपछि सबै भवहरू के हुन्छन् त, सेकेन्ड ग्रुप हुन्छन्। सँग अन्तिममा के थप्न पर्ने छ त, नाकु नारी मास्ता। अब यो थप्ने कसरी त नि भन्दा यो नाइलाई हटाउने अनि के थपिदिने त, नाकु नारी मास्ता थपिदिने। यसले नेपालीमा के भनेको त नि भन्दाखेरि गर्न नसक्ने भयो अथवा गर्न नमिल्ने भयो भन्न खोजेको हो। हेर्नुहोस् त एक्जाम्पल हेर्नुभयो भने अझै सजिलै बुझ्न सक्नुहुन्छ। तोसियो तोत्ते उमेर बढेपछि नागाई जिकान लामो समय आरुकेनाकु नारिमास्ता, उमेर बढ्दै गएपछि लामो समय हिँड्न नसक्ने भइयो, चेन्ज भएको कुरा हो नि त, पहिला गर्न सक्थ्यो अहिले गर्न नसक्ने भइयो, नमिल्ने भइयो भन्न खोजेको। त्यस्तै खेगाओस्ते चोटपटक लाएर स्पोर्ट्स गा देखिनाकु नारिमास्ता, स्पोर्ट्स चाहिँ गर्न नसक्ने भए। मेगा वारुकुनात्ते आँखा के भएर त खराब भएर चिसाइजीगा सानो अक्षर चाहिँ योमेनाकु नारिमास्ता पढ्न नसक्ने भए। आँखा खराब भएर सानो अक्षर चाहिँ पढ्न नसक्ने भए। पढ्नुलाई योमिमास, त्यसको खानो के योमेमास, फर्स्ट ग्रुप हो नि त, मिलाई मे बनाउनु पर्यो, त्यसको नाइ फर्म योमे नाइ, त्यो नाइलाई हटाएर के बनाउनु पर्यो त योमे नाकु नारिमास्ता थप्नु पर्यो। ठिक छ। त्यस्तै कोनो यहाँसम्म हामीले तिनवटा यी एक्जाम्पल चाहिँ हामीले हाम्रो लागि लेखेका थियौँ, हाम्रो लागि चेन्ज भएको कुरा थियो जीवनगा खावत्ताको त। अब यहाँ तिनवटा चाहिँ इन्भाइरोमेन्टमा चेन्ज भएको कुराहरू। कोनो कोएन देवा यो पार्कमा चाहिँ ताबाकोगा चुरोट चाहिँ सुएनाकु नारिमास्ता, पहिला चाहिँ यो पार्कमा चुरोट पिउन मिल्ने रहेछ, अहिले चाहिँ यो पार्कमा के भएछ त नियम कडाएर चुरोट पिउन नमिल्ने भएछ।
この病院ではयो हस्पिटलमा चाहिँ कुरुमा गा थोमेरारे नाकुनारिमास्ता यो हस्पिटलमा चाहिँ कार रोक्न नसक्ने भयो भनेको पहिला चाहिँ रोक्न सकिन्थ्यो, अहिले चाहिँ रोक्न नसक्ने भयो। थोमेरारे नाकुनारिमास्ता रोक्न नसक्ने भयो। कोनो थोमेमास भन्नेको भर्ब चाहिँ सेकेन्ड ग्रुपको भयो, यसलाई खानोकेमा लैजाँदाखेरि तोमे रारे मास भयो, रारे मास थप्ने हो नि त सेकेन्ड ग्रुप भयो भने त्यसलाई नाइ फर्ममा लैजाँदा मासलाई हटाउने, थोमे रारे नाइ, त्यो नाइलाई हटाएर के थप्ने त नाकु नारी मास्ता। कोनो मिसे देवा यो पसलमा चाहिँ यो बुझ्नुहुन्छ गेङ्किन है त, क्यास पैसा गा स्काए नाकु नारी मास्ता, क्यास पैसा के गर्न नसकिने भयो त युज गर्न नसकिने भयो। कस्तो लाग्यो मिनासान? ठिक छ है। पाँचवटा हामीले यसका फर्म्याटहरू पढिसक्यौँ। नेक्स्ट हेर्नुहोस् त, छवटामा छौँ, सिक्समा छौँ। यसमा फेरि अब खानोगे छैन है त, के रहेछ त डिक्सनेरी फर्म लाने कि के ल्याउने त नाइ फर्म ल्याउने, कि डिक्सनेरी फर्मसँग कि नाइ फर्मसँग, नर्मलको है खानोकेको होइन, सँग योनी स्टेमास, योनी स्टेमास। यसले नेपालीमा के भन्छ त नि भन्दाखेरि गर्ने प्रयास गर्छु अथवा गर्ने कोसिस गर्छु, पोजिटिभमा आएमा। नेगेटिभमा आएमा नगर्ने प्रयास गर्छु। नाइ फर्मसँग आयो भने मैले यस्तो नगर्ने प्रयास गर्छु, नगर्ने कोसिस गरेको छु, अथवा यस्तो खाले बानी बनाएको छु, मैले आफ्नो सेकाचु, आफ्नो लागि हो है यो बोल्ने है त, किनकि अन्तिममा सित्तैमा छ, आफूले हो गरेको। जस्तै रक्सी नखाने बानी गरेको छु, बेलुका धेरै बेर नबस्ने बानी गरेको छु भन्न खोजेको हो। केसँग जोडिने भयो त कि डिक्सनेरी फर्मसँग कि नाइ फर्मसँग, भर्बको अरूमा आउँदैन है त, यसलाई नोट गर्नु होला। हाई ल रे हेरौँ त, रे हेरेपछि हजुरहरूले बुझ्नुहुन्छ। माइनिची प्रत्येक दिन निहोङ्गो बेङ्क्यो सुरुようにしています। प्रत्येक दिन जापानिज भाषा अध्ययन गर्ने कोसिस गरिरहेको छु। प्रत्येक दिन जापानिज भाषा अध्ययन गर्ने कोसिस गरिरहेको छु अथवा प्रयास गरेको छु। माइनिची हायाकु नेरुようにしています। प्रत्येक दिन चाँडै सुत्ने कोसिस गरेको छु अथवा चाँडै सुत्ने प्रयास गरेको छु। यासाई ओ ताकुसान ताबेरुようにしています अरे सागसब्जीहरू धेरै नै खाने कोसिस गरेको छु। मिनासान सागसब्जी लिनुहुन्छ, धेरै नै खानु होला है त, बिरामी कम भइन्छ। योरु ओसोकु नेनाइようにしています। बेलुका ढिलो नसुत्ने कोसिस गरेको छु। यहाँसम्म हामीले पोजिटिभ ल्याएको थियौँ एक्जाम्पल, गर्ने कोसिस गरेको छु। अब नेगेटिभ हेर्नुहोस् त, बेलुका राति ढिलोसम्म नसुत्ने कोसिस गरेको छु, राति 12 बजे 1 बजे सुत्ने कोसिस गरेको छैन भन्न खोजेको। होसाके हो नोमी सुगिनाई, हेर्नुहोस् त नोमी सुगिनाई, धेरै रक्सी पिउनेलाई नोमी सुगिनाई भनिन्छ। सुगिमास भन्ने भर्ब पनि म भोलि अथवा पर्सिको ग्रामरमा ल्याउँछु, हेर्नुहोला। यो मासलाई हटाएर सुगिरु भन्ने थप्ने हो। यो जुनमा आउँछ त्यसले नेगेटिभ अर्थ दिन्छ। रक्सी धेरै नपिउने कोसिस गरिरहेको छु, प्रयास गरिरहेको छु। वासुरेनाइ यो नि शिते इमासु, म नबिर्सिने प्रयास गरिरहेको छु। हाई मिनासान, बुझ्नुभयो? सजिलो लागिरहेछ कि अप्ठ्यारो लागिरहेछ? कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है त। हाई यसको अन्तिम पार्ट छ, हेर्नुहोस् त, फेरि डिक्सनेरी फर्म अथवा नाइ फर्मसँग योनी शिते कुदासाई गर्ने कोसिस गर्नुहोस्। अघि आफ्नो लागि थियो, अहिले कसको लागि त? अरूलाई भन्दाखेरि, अरूलाई यस्तो ओनेगाई गर्दाखेरि अथवा यस्तो अनुरोध गर्दाखेरि के को युज गरिन्छ त? नगर्ने कोसिस गर्नुहोस् भनेर भनिन्छ। केही कुरा गर्नुहोस्, पोजिटिभमा आएमा गर्नुहोस्, नेगेटिभमा आएमा नगरिदिनुहोस्। केसँग जोडिने भयो कि डिक्सनेरी फर्मसँग कि नाइ फर्मसँग, अघिकै जस्तो भयो है त। यो नि शिते कुदासाई, यो नि शिते कुदासाई, ठिक छ। यो ग्रामरको नोट भयो, सेम अघिको जस्तै भयो। रे हेर्नुहोस् त, माइनिची प्रत्येक दिन कुसरी यो नोमु यो नि शिते इमासु, प्रत्येक दिन औषधि पिउने कोसिस गर्नुहोस् अरे। हेर्नुहोस् त, प्रत्येक दिन औषधि पिउन पर्यो नि त, कहिलेकाहीँ मात्रै औषधि पिउन त मिलेन जसलाई डक्टरले, फेरि डक्टरले केही नभनिकन औषधि पिउनुहोस् भन्न खोजेको चाहिँ होइन है त। औषधि दिएको छ यदि डक्टरले भने प्रत्येक दिन पिउन पर्यो। जिकान हो कोरे वाकारु मिनासान, कोरे रुसु नो रुसु हो है, यो घरमा कोही पनि नहुनेको खान्जीको सु हो र सिङ्गल आएमा मामोरिमासको मामोरु हो है त। कुनियोमी चाहिँ मामोरु हो, ओनियोमी सु हो है त। 時間を守るようにしてください。समय पालना गर्ने कोसिस गर्नुहोस् अथवा समय पालना गर्नुहोस्। 毎日日本語を勉強するようにしてください。प्रत्येक दिन जापानिज भाषा अध्ययन गर्ने कोसिस गर्नुहोस्। 皆さんは毎日日本語を勉強していますか？はい。प्रत्येक दिन जापानिज भाषा अध्ययन गर्ने कोसिस गर्नुहोस्, प्रयास गर्नुहोस् अथवा पढ्नुहोस्। कोकोदे यी तीनवटा हामीले पोजिटिभ एक्जाम्पल लियौँ भने अब तीनवटा नेगेटिभ एक्जाम्पल छन्, हेर्नुहोस् त। कोकोदे ताबाको यहाँ चाहिँ चुरोट सुवानाइ योनीしてください। यहाँ चुरोट नपिउने कोसिस गर्नुहोस्।教室で大きい声でकक्षा कोठामा ठुलो स्वरमा話さないようにしてください। नबोल्ने कोसिस गर्नुहोस्। 忘れないようにしてください। नबिर्सिने कोसिस गर्नुहोस्। हाई, यसरी हामीले सातवटै ग्रामर पढ्यौँ। सुरुमा हामीले के पढ्यौँ त भन्दाखेरि सम्झ्यौँ त, खानोकेको डिक्सनरी फर्मसँग योनी गर्न सकियोस् भनेर। सेकेन्डमा नर्मल फर्मसँग योनी, नर्मलको नाइ फर्मसँग योनी यस्तो नहोस् भनेर। थर्डमा हामीले तेस्रोमा पढ्यौँ खानोकेकै डिक्सनरी फर्मसँग योनी नारीमास्ता आफ्नो बारेमा पढ्यौँ। फोर्थमा पढ्यौँ फेरि योनी नारीमास्ता खानोकेको डिक्सनरी फर्मसँगै, तर त्यो चाहिँ वातावरणमा परिवर्तन आएकोमा। त्यस्तै फाइभमा पढ्यौँ नाकु नारीमास्ता खानोकेको भबलाई नाइ फर्ममा लगेर, भबलाई खानोकेमा लगी नाइ फर्ममा लगेर नाकु नारीमास्ता, नाइलाई हटाएर नाकु नारीमास्ता पढ्यौँ। सिक्समा पढ्यौँ डिक्सनरी फर्म अथवा नाइ फर्मसँग योनी स्टेइमास भन्ने आफ्नो सेइकात्सुको लागि मैले यस्तो गरिरहेको छु, यस्तो गर्ने कोसिस गरिरहेको छु भन्ने खाले। र अन्तिममा पढ्यौँ डिक्सनरी फर्म अथवा नाइ फर्मसँग योनीしてください। यो अरू कसैलाई अनुरोध गर्दा, अरू कसैलाई ओनेगाई गर्ने बेलामा यो खालको फर्मको युज गरियो। है मिनासान, हजुरहरूले कतिको बुझ्नुभयो, कस्तो लाग्यो? बुझ्नुभयो भने बुझेँ भन्नुहोला, नबुझेमा के बुझ्नु भएन कमेन्ट गर्नुहोला। फेरि हामी भोलि अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि मिनासान सायोनारा।